नमस्कार, तपाईहरुलाई स्वागत छ यस संसारको सर्वोच्च च्यानलमा। आज हामी एकाउन्टिङ सब्जेक्ट अन्तर्गत क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टर कक्षा 12 मा र बीबीएसमा अति नै महत्त्वपूर्ण छ। कक्षा 12 मा 10 मार्क्समा यो च्याप्टरबाट क्वेसन आउने भएको कारणले यसलाई ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम हामी यसको परिभाषातिर जान्छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त? The statement of cash flow gives the major sources and uses of cash. It explains how cash was generated and how it was used during a period. यसको अर्थ हुन्छ एक आर्थिक वर्षभित्रमा कुनै पनि संस्थाले क्यासका सोर्सेसहरू, नगदका चाहिँ स्रोतहरू चाहिँ कहाँ कहाँबाट उसले चाहिँ कलेक्सन गर्यो र त्यो नगदलाई कुन कुन शीर्षक अन्तर्गत खर्च गर्यो त, यसको बारेमा बताउने एउटा समग्र विवरणलाई नै हामी के भन्छौँ, नगद प्रवाह विवरण, जसलाई अङ्ग्रेजीमा क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। यसलाई अब हामीले कुनै पनि संस्थाले बनाउँदाखेरि दुईवटा विधिबाट बनाउन सक्छन्, जसमा चाहिँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भन्ने छ। हामीले कक्षा 12 मा डाइरेक्ट मेथडबाट परीक्षामा सोध्ने भएको कारणले र बीबीएसमा पनि प्रायः जसो प्रश्न डाइरेक्ट मेथडबाट आउँछ, तर बीबीएसमा चाहिँ इन्डाइरेक्ट मेथडबाट आउने भएको कारणले अर्को भिडियोमा हामी इन्डाइरेक्ट मेथडको बारेमा कुरा गर्नेछौँ। अहिले चाहिँ हामी डाइरेक्ट मेथडबाट कसरी क्यास फ्लो बनाउने त भन्ने सिक्न गइरहेको छौँ। क्यास फ्लो बनाउँदाखेरि क्वेसन हामीलाई जहिले पनि एउटा प्रफिट एन्ड लस एकाउन्ट वा इन्कम स्टेटमेन्ट र दुईवटा वर्षको चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ र दुईवटा वर्षको ब्यालेन्स सिटलाई कम्पेयर गरेर हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउनेछौँ। अब हेरौँ डाइरेक्ट मेथडको फर्मेटमा, यसको एउटा निश्चित फर्मेट हुन्छ, त्यही फर्मेटमा गएर हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाइरहेका हुन्छौँ। फर्मेटमा हामीले ध्यान दिएर हेर्दाखेरि हामी फर्मेटमा हेरौँ त, सबैभन्दा पहिला हामीले फर्मेटमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनेर यहाँ छ। त्यसपछि यो फर्मेटलाई तपाईँ हेर्दै जानुहुन्छ भने फर्मेटमा के छ भन्दाखेरि यहाँनिर पार्टिकुलर एमाउन्ट एमाउन्ट भनिरहेको छौँ। यसमा सर्वप्रथम हामीले स्टेप फर्स्टमा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्छौँ। यो अपरेटिङ एक्टिभिटिज चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट दुईटा मेथडबाट बनाउनु पर्ने हो। अरू चाहिँ हाम्रो चाहिँ अरू दुईटा स्टेप चाहिँ उस्तै नै हुन्छ दुईटै मेथडमा। यो चाहिँ हामी यहाँ चाहिँ डाइरेक्ट मेथडबाट बनाउन गइरहेको छौँ। यो अलिकति लामो छ, प्रोसेस वाइज छ, तर हामीले बुझ्यौँ भने यो गाह्रो भने छैन। यसलाई बनाउँदाखेरि हामी सर्वप्रथम cash sales and collection from customer निकाल्छौँ। त्यो निकाल्नको लागि यहाँ नेट सेल्स हामी निकाल्छौँ, जुन चाहिँ cash sales plus credit sales minus sales return गरेर निकालिन्छ। सेल्स भनेको चाहिँ क्यास इन्फ्लो हो, यसले क्यास जेनेरेट गर्छ, त्यही भएर हामी यसलाई प्लस गर्छौँ। त्यसपछि अरू हामी यहाँ हेर्दै जाउँ, डिक्रिज इन एकाउन्ट रिसिएबल, त्यसपछि डेप्टर्स और बिल्स रिसिएबल। यदि यो डिक्रिज छ भने, डिक्रिज भनेको के हो भन्दाखेरि हामीले कम्पेयर गर्दाखेरि ब्यालेन्स सिटमा भनेको this इयरको ब्यालेन्स सिट र लास्ट इयरको ब्यालेन्स सिटलाई कम्पेयर गर्दाखेरि यदि यो डिक्रिज देखिन्छ भने त्यसलाई हामी प्लस गर्ने। त्यसपछि अर्को तपाईँहरू increase in account receivable, debtor and bills receivable. यदि हामीले लास्ट इयर र this इयरको ब्यालेन्स सिटमा यो रिसिभेबल डेप्टर्स चाहिँ इन्क्रिज देखियो भने त्यसलाई हामी माइनस गर्ने। यसै गरी provision for bad debts increase देखियो भने प्लस गर्ने। त्यसै गरी bad debts provision for bad decrease देखियो भने माइनस गर्ने। ब्याड डेप्स रिकभर वा रिफन्ड अफ ब्याड डेप्स छ भने प्लस गर्ने। ब्याड डेप्स रिटर्न अफ छ भने फेरि हामी के गर्छौँ, यसलाई माइनस गर्छौँ। त्यसपछि अब यहाँनिर हेरौँ, डिस्काउन्ट एलाउड छ भने हामी यसलाई माइनस गर्छौँ र यसलाई हामी जोडेर यतापट्टि कोलममा राख्ने। त्यसपछि अर्को हाम्रो बी नम्बरमा छ क्यास पेड टु सप्लायर। सप्लायरलाई हामीले क्यास पेड गर्दाखेरि हाम्रो क्यास बाहिर जान्छ हाम्रो संस्थाबाट, त्यही भएर यो चाहिँ के हुन्छ, माइनस हुन्छ है। कस्ट अफ गुड्स सोल्ड भनेर यदि कुनै आइटम छ भने यदि इन्कम स्टेटमेन्ट हामी त्यसलाई राख्छौँ। यदि त्यो इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स दिएको छैन भने हामी त्यहाँ दिएको information opening stock plus purchase minus closing स्टकबाट निकालेर हामी त्यसलाई माइनस भनेर देखाउनेछौँ।
त्यसपछि increase in inventory or stock छ भने त्यसलाई माइनस गर्ने, डिक्रिज इन इन्भेन्ट्री स्टक छ भने प्लस गर्ने, increase in account payable, bills payable र क्रेडिटर छ भने प्लस गर्ने, decrease in account payable, bills payable, creditor छ भने माइनस गर्ने, डिस्काउन्ट रिसिभ छ भने प्लस गर्ने। त्यसपछि हाम्रो सी नम्बरमा आउँछ cash paid to employee and operating expenses। त्यस अन्तर्गत अपरेटिङ एक्सपेन्सेस आइटम वाइज लेखेको छ। आइटम वाइज भनेको मतलब अपरेटिङ एक्सपेन्सेस चाहिँ धेरै हुन सक्छन्। उदाहरणको लागि अपरेटिङ एक्सपेन्सेसमा हामी यसमा जाउँ। सुरुमा factory expenses, factory sales, factory salary होइन, फ्याक्ट्री रेन्ट, त्यसपछि तपाईँको चाहिँ फ्याक्ट्रीमा युज हुने के के हुन सक्छन् त अरू चिजहरू। अब यसरी हामीले चाहिँ क्यास आइटमहरू चाहिँ हामी त्यहाँ फ्याक्ट्रीमा भएका वेजेस पेमेन्टदेखिबाट होइन जति पनि कुरा हो, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अरू त्यसपछि तपाईँको चाहिँ आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त्यसमा भएका क्यास एक्सपेन्सेसहरू आइटम वाइज हामीले क्वेसन के के गिभन छ त्यो सबै हामीले सर्लक्क यहाँ राख्छौँ। यो सबै चाहिँ हामीले चाहिँ माइनसमा राख्नुपर्छ, किनभने यो सबै हामीले के जेनेरेट गर्छ भन्दा क्यास आउटफ्लो जेनेरेट गर्छ। त्यसपछि यो हामीलाई कहिलेकाहीँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ ब्यालेन्स सिटमा चाहिँ दिएको हुनसक्छ। त्यतिखेर इन्क्रिज छ भने त्यसलाई हामी प्लस गर्ने, डिक्रिज छ भने माइनस गर्ने। त्यसै प्रिपेयर्ड एक्सपेन्सेस भनेर चाहिँ ब्यालेन्स सिट एसेट साइडमा दिन सक्छ, त्यतिखेर त्यसमा चाहिँ इन्क्रिज छ भने माइनस गर्ने, डिक्रिज छ भने प्लस गर्ने। त्यसपछि आउँछ इन्ट्रेस्ट एक्सपेन्सेस, यो इन्ट्रेस्ट पेमेन्ट छ भने इन्ट्रेस्ट एक्सपेन्सेसमा डाइरेक्ट हामी माइनस देखाउँछौँ। त्यसपछि हामीले यदि ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीलाई चाहिँ ल्याबिलिटी साइडमा दिएको छ भने इन्क्रिज छ भने प्लस गर्ने, डिक्रिज छ भने माइनस गर्ने। प्रिपेयर्ड इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एसेट साइडमा दिएको छ भने इन्क्रिज छ भने माइनस गर्ने, डिक्रिज छ भने प्लस गर्ने। त्यसपछि ट्याक्स पेमेन्टलाई हामी माइनस गर्छौँ। यदि ट्याक्स पेमेन्टको पनि हामीलाई आउटस्ट्यान्डिङ प्रिपेड दिएको छ भने माथि हामीले एक्सपेन्सेसमा गरेको जस्तै ट्याक्स पेमेन्ट पनि गर्नुपर्छ। त्यसपछि अर्को आउँछ interest and dividend receipt। Interest and dividend receipt चाहिँ यो हाम्रो चाहिँ क्वेसनमा हामीलाई यो दिएको छ भने यसलाई हामीले कि त क्यास फ्रम अपरेटिङ एक्टिभिटी राख्ने कि त हामी cash flow from financing activity राख्ने। मेरो सुझाव मान्नुहुन्छ भने यसलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा राख्नु होला, किन भन्दाखेरि प्रायः जस्तो हाम्रो क्वेसनमा चाहिँ हामी सोल्युसन गर्दाखेरि यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने गर्ने गर्छौँ, त्यही भएर मैले अप्सनमा राखिदिएको छु। त्यसपछि आउँछ cash from other item। Other item वा एक्स्ट्रा अर्डिनेरी आइटम चाहिँ यो चाहिँ क्वेसनमा प्रायः दिन पनि सक्छ, नदिन पनि सक्छ। दिएको खण्डमा यसलाई हामी कन्फ्युज हुनु पर्दैन। ब्याङ्क ओभरड्राफ्ट भनेर डाइरेक्ट दिएको छ भने त्यसलाई हामी जहिले पनि माइनस गर्ने होइन। त्यसपछि इन्सुरेन्स क्लेम रिसिप्ट छ भने यसलाई प्लस गर्ने, कम्पन्सेसन रिसिप्ट छ भने प्लस गर्ने, मार्केटेबल सेक्युरिटी भनेर ब्यालेन्स सिट दिएको छ भने अब इन्क्रिज डिक्रिज भएर हामी त्यही अनुसार यसलाई चाहिँ हामी प्लस माइनस गर्ने। सर्ट टर्म इन्भेस्टमेन्ट भनेर चाहिँ हामीले दिएको छ भने यसमा पनि हामीले त्यो चाहिँ दुईवटा इयरको कम्पेयर गरेर होइन प्लस माइनस के गर्नुहुन्छ, इन्क्रिज डिक्रिज हुन्छ त्यो अनुसार गर्ने। सर्ट टर्म डेट पनि त्यही गर्ने, प्लस माइनस ब्यालेन्स सिटको कम्पेयर गरेर हेर्ने। यसरी हामीले net cash flow from operating activities A plus B plus C plus D plus E plus F plus G गरेर हामी निकाल्छौँ। यो प्लसमा नि आउन सक्छ, माइनसमा नि आउन सक्छ, जे आउँछ त्यही अनुसार हामी यसलाई प्लस माइनसमा राख्छौँ। त्यसपछि हाम्रो दोस्रो स्टेप सुरु हुन्छ जसलाई हामी भन्छौँ cash flow from investment activities। अब यहाँबाट चाहिँ हाम्रो के छ भन्दाखेरि डाइरेक्ट र इन्डाइरेक्ट जुन मेथडमा पनि यहाँबाट चाहिँ हाम्रो एउटै हो, जसमा हाम्रो चाहिँ के आउँछ भन्दाखेरि फिक्स एसेट पर्चेस छ भने माइनस गर्ने, एडिसनल इन्भेस्टमेन्ट छ भने माइनस गर्ने, सेल्स अफ फिक्सेड छ भने प्लस गर्ने, सेल्स अफ इन्भेस्टमेन्ट छ भने प्लस गर्ने, लङ टर्म लोन गिभन छ भने माइनस गर्ने, collection from long term loan छ भने प्लस गर्ने, इन्सुरेन्स क्लेम रिसिप्ट छ भने प्लस गर्ने, dividend and interest receive from investment छ भने प्लस गर्ने। त्यसपछि आउँछ तेस्रो वा थर्ड स्टेपमा cash flow from financing activities, जसमा चाहिँ issue of equity share and preference share with premium। अब इक्विटी सेयर प्रिफरेन्स सेयर यदि इस्यु छ भने, इस्यु भनेको मतलब इन्क्रिज छ भने भन्न खोजेको, प्लस गर्ने, दुईवटा ब्यालेन्स सिटलाई कम्पेयर गर्ने, बढेको छ भने प्लस गर्ने है। Issue of debenture, debenture with premium, premium value पनि हुनसक्छ त्यहाँ, वा डिस्काउन्ट छ भने त्यसलाई पनि हामी के गर्छौँ भन्दाखेरि बढेको छ भने प्लस गर्ने। बरो अफ लोन छ भने त्यसलाई प्लस गर्ने, पेमेन्ट अफ लोन छ भने माइनस गर्ने, redemption of preference redemption फिर्ता गर्नु हो त्यसलाई माइनस गर्ने, payment of final interim dividend, final interim dividend हामी पेमेन्ट गरेको छ भने त्यसलाई पनि हामी के गर्छौँ, माइनस गर्छौँ। त्यसपछि net change in cash and cash equivalent भन्ने छ। यसमा चाहिँ हामीले हेर्नु पऱ्यो 1 + 2 + 3 net change in cash and cash equivalent हुन्छ। यसमा हामीले भनेको के भनेको चाहिँ cash flow from operating activities, cash flow from financing activities, cash from investment activities, तिनटैले जोडेर आउने हामी जुन एमाउन्ट छ त्यसलाई हामी net change in cash and cash equivalent हुन्छ। यसमा चाहिँ हामीले बिगिनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्समा क्यासलाई एड गऱ्यौँ भने हाम्रो एन्सर चाहिँ क्लोजिङ ब्यालेन्समा क्यास आउँछ। यो हाम्रो ब्यालेन्स सिटमा दिएको हुन्छ, ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स दिएको हुन्छ। त्यो ओपनिङ र क्लोजिङ ब्यालेन्स, ब्यालेन्स सिटको ब्यालेन्स यहाँ हामीले ओपनिङ ब्यालेन्स जोड्दाखेरि क्लोजिङ ब्यालेन्स आयो भने हामीले बनाएको क्यास फ्लो ठिक छ। हामी यहीँबाट चेक गर्न सक्छौँ।
हामीले बनाएको क्यास फ्लो ठिक छ कि छैन भन्ने कुरा। र हामी यहीबाट हेरेर हामीले हाम्रो ठिक छैन भने हामी माथि फेरि एकचोटि रिचेक गरेर फेरि एनालाइज गर्छौँ। अब म तपाईँहरूलाई केही टेक्निक दिन चाहन्छु, जुन टेक्निकले तपाईँहरूलाई यो क्यास फ्लो बनाउनलाई धेरै नै सहयोग गर्नेछ। यहाँ तपाईँले इन्क्रिज डिक्रिज इन्क्रिज डिक्रिज कसरी बुझ्ने, के गर्ने कन्फ्युज भएको होला, त्यो कन्फ्युज हुनै पर्दैन। के बुझ्नु भन्दाखेरि यदि एसेट्स आइटम, मैले यहाँ करेन्ट देखाएको छु, करेन्ट भन्नुहोस् वा एसेट पुरै आइटम इन्क्रिज छ भने जहिले पनि त्यो क्यास फ्लो डिक्रिज हुन्छ। त्यो एसेट्स आइटम डिक्रिज छ भने क्यास फ्लो जहिले पनि इन्क्रिज हुन्छ। जहिले पनि एसेट्समा जहिले पनि अपोजिट रिलेसन हुन्छ क्यास फ्लोको भने बुझ्नु होला। त्यसपछि ल्याबिलिटिज आइटम इन्क्रिज छ भने क्यास फ्लो पनि इन्क्रिज हुन्छ, ल्याबिलिटिज आइटम डिक्रिज छ भने क्यास फ्लो पनि डिक्रिज हुन्छ। जहिले पनि ल्याबिलिटिजसँग पोजिटिभ रिलेसन, एसेटसँग चाहिँ अपोजिट रिलेसन हुन्छ क्यास फ्लोको भनेर तपाईँ यो यति कुरा बुझ्नुभयो भने तपाईँलाई यो क्यास फ्लो बनाउन गाह्रो हुँदैन, तपाईँको 10 नम्बर आरामले आउँछ नि। त्यसपछि अर्को तपाईँलाई झुक्क्याउने कुरा कहाँ छ भन्दाखेरि cash flow from investing activities बनाउँदाखेरि जहिले पनि तपाईँलाई फिक्स एसेट्स तपाईँलाई चाहिँ डाइरेक्टली पर्चेस छ कि सेल्स छ थाहा हुँदैन। त्यो कन्डिसनमा हामीले जहिले पनि चेक गर्नुपर्छ हामीसँग भएको ब्यालेन्स सिटमा भएको ओपनिङ र क्लोजिङ ब्यालेन्सको आधारमा, भनेको मतलब this year last इयरको ब्यालेन्सको आधारमा हामीले बिचमा पर्चेस गरेका छौँ कि सेल्स गरेका छौँ पत्ता लगाउनुपर्छ। त्यसको लागि हामीले फिक्स एसेट एकाउन्ट बनाउने। फिक्स एसेट बनाउँदाखेरि to balance BD by balance sheet राख्ने क्रेडिट साइडमा, त्यसपछि गेन छ भने हामी यता राख्छौँ, सेल्स छ भने यतापट्टि राख्छौँ। र हामीले दिएको इन्फर्मेसनको आधारमा हामीले जहिले पनि यसबाट निकाल्ने भनेको के हो भन्दाखेरि हामीले यसबाट निकाल्ने भनेको हामी यो पर्चेस निकाल्ने होइन कि सेल्स निकाल्ने हुन्छ। यो के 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 भन्छ इन्फर्मेसन राख्ने, एउटा बाँकी रहन्छ त्यसलाई ब्यालेन्स फिगर पनि देखाउने र यसलाई हामीले इन्भेस्टमेन्ट एक्टिभिटी लगेर फेरि देखाउने। यदि हामीले क्वेसनमा एक्युमुलेटेड डेप्रिसिएसन भन्ने दिएको छ भने है तपाईँलाई चाहिँ कहिले कहिले काहीँ चाहिँ ल्याबिलिटी साइडमा एक्युमुलेटेड डेप्रिसिएसन भनेर दिन्छ। त्यो कन्डिसनमा हामीले पहिला accumulated depreciation for this year निकाल्नु पऱ्यो। त्यो कसरी निकाल्ने भने तपाईँलाई आउला, त्यो निकाल्न मैले फर्मुला लेखिदिएको छु, opening accumulated depreciation plus depreciation for the year minus closing accumulated depreciation. यो गऱ्यो भने accumulated depreciation for the year आयो। त्यसपछि हामीले माथिकै जसरी फर्मेटमा हामी यसरी नै राख्छौँ र यो यसरी राखिसकेपछि हामी सबै ब्यालेन्स फिगर कि पर्चेस आउँछ कि सेल्स आउँछ, त्यही अनुसार हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टमेन्ट एक्टिभिटिजमा इन्ट्री गर्छौँ। क्यास फ्लोमा तपाईँको अर्को झुक्क्याउने कुरा भनेको प्रोभिजन फर ट्याक्सको कुरा आउन सक्छ। त्यो प्रोभिजन फर ट्याक्समा पनि हामी यसरी नै कन्फ्युज नहुने, त्यसमा पनि हामी यसरी नै एकाउन्ट बनाउने, त्यसमा पनि हामी के गर्छौँ भन्दा प्रोभिजन फर भनेर ट्याक्स भनेर चाहिँ ल्याबिलिटी साइडमा दिन सक्छ। त्यसमा पनि हामी ब्यालेन्स, त्यसमा चाहिँ बाई ब्यालेन्स बिडी गर्ने, टु ब्यालेन्स सिडी गर्ने होइन। त्यसपछि तपाईँको चाहिँ त्यसपछि तपाईँले के गर्नु पर्यो, this इयरको लागि हामी त्यो प्रोभिजनलाई फेरि हामी राख्छौँ र this year राखिसकेपछि हाम्रो के आउँछ, हाम्रो चाहिँ actual payment of tax for the year आउँछ। त्यसलाई हामीले cash flow from operating activities राख्ने। यसरी हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नेछौँ। आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि अवश्य नै तपाईँहरूले यो क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नुहुनेछ र तपाईँहरूले क्लास 12मा 10 मार्क्स र बिबिएसमा पनि तपाईँले मार्क्स ल्याउन सजिलै सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। म अर्को भिडियोमा चाहिँ इन्डाइरेक्ट मेथडबाट कसरी क्यास फ्लो भन्ने कुरा बताउनेछु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म यसै गरी एकाउन्टिङ सम्बन्धी विभिन्न ब्याचलरदेखि प्लस टूदेखि मास्टरसम्मको चाहिँ विभिन्न च्याप्टरहरूलाई बिस्तारै बिस्तारै म बनाएर हाल्ने छु। हवस् त, धन्यवाद।